स्वागत गर्न चाहन्छौँ र सदाको जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आज भने हामी ललितपुरको धोबीघाटमा रहेको मोटरहेड सोरुममा आएका छौँ। मोटरहेड सम्बन्धी बाइकहरूको यहाँहरूलाई पूर्ण रूपमा जानकारी दिनेछौँ। फर्स्ट अफ अल त यहाँ सरलाई स्वागत गरौँ। तपाईँलाई
नमस्कार नमस्कार हजुर, मेरो नाम चाहिँ निश्चल खड्का। सो म चाहिँ यहाँको चाहिँ सेल्स, त्यसपछि मार्केट र डिलर नेटवर्क चाहिँ हेर्ने गर्दछु।
अहिले नेपालमा मोटरहेड बाइकहरू कुन कुन एभाइलेबल छन् त्यस पनि भनिदिनु न।
अहिले हामीसँग मोटरहेडको चाहिँ टेकन R250, similarly MH 150 र स्पोर्ट्स अनि एक्सटर्क अभाइलेबल छ।
हुन्छ, अब हामी बाइक देखाएरै कुरा गरौँ न।
ल हुन्छ, अब तपाईँहरूले सुरुमा देखिराख्नु भएको चाहिँ हामीसँग बाइक चाहिँ यो टेकन R250 भन्ने हो। सो यसको स्पेक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 223 cc with inner balancer रहन गएको छ। सिमिलरली यसलाई चाहिँ हामीले ड्युअल स्पोर्ट्स बाइक किन भन्छौँ भन्दाखेरि यो बोथ अफ रोड र अन रोड दुवै सेगमेन्टमा एकदमै राम्रो पर्फर्मेन्स गर्ने भएको कारणले यसलाई चाहिँ ड्युअल स्पोर्ट्स भनेर हामीले भन्ने गरेका छौँ। र यसको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि यसले 14 लिटरको फ्युल चाहिँ यहाँनिर अकुपाई गर्न सक्छ। र यसमा चाहिँ तपाईँको सिट हाइटको कुरा गर्नुपर्दाखेरि यसको सिट हाइट चाहिँ 820 mm को सिट हाइट हामीले यहाँ पाउन सक्छौँ। सिमिलरली यसको नेट वेट चाहिँ 132 kg रहन गएको छ। सो यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि ग्राउन्ड क्लियरेन्स पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, निकै नै राम्रो ग्राउन्ड क्लियरेन्स पाउन सकिन्छ। यसमा चाहिँ अलमोस्ट 260 mm को ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँहरूले हामीले यो बाइकले अफर गरिरहेको छ। र अब यसको अरू कुरा गर्नुपर्दाखेरि चाहिँ अब जुन हामीले यहाँ स्पिडोमिटर जुन देख्छौँ हामीले, यो स्पिडोमिटर चाहिँ तपाईँको डिजिटल स्पिडोमिटर रहन गएको छ। सिमिलरली अब अर्को कुरा जाँदाखेरि टायरको कुरा गर्नुपर्दाखेरि सो टायरको साइज चाहिँ दुइटैमा चाहिँ तपाईँको अल्मुनियम रिम तपाईँहरूलाई दिएको छ। सिमिलरली यसको टायरको साइज भनेको चाहिँ फ्रन्टको चाहिँ तपाईँको 110/90 र सिमिलरली ब्याकको चाहिँ टायरको साइज चाहिँ 130/80 रहन गएको छ। सिमिलरली यो सिङ्गल सिलिन्डर 4 स्ट्रोक इन्जिन र एयर कुल डाइनामिक्समा बनेको बाइक हामीले यहाँनिर देख्न सक्छौँ। र अब अरू बाँकी कुरा गर्नुपर्दाखेरि यसको पावर र टर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ यसले एट 8000 RPM यसले चाहिँ तपाईँको 19 BHP को हर्स पावर जेनेरेट गर्छ। र अर्को चाहिँ तपाईँको टर्कको कुरा गर्नुपर्दाखेरि यसले एट 65 RPM यसले चाहिँ तपाईँको 19.5 Nm को टर्क चाहिँ जेनेरेट गर्न सक्दछ। सिमिलरली अरू कुरा तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ सुरुको टेकन, यसको ओल्ड भर्जनको जुन टेकन 250 मात्रै थियो त्यसमा र यो अहिलेको टेकन R250 मा चाहिँ थोरै स्लाइटली डिफ्रेन्स छ। त्यो भनेको चाहिँ रेटदेखि लिएर तपाईँको जुन यो लेग गार्डहरूको प्लेसमेन्ट भयोदेखि लिएर तपाईँको LED हेडलाइटदेखि लिएर तपाईँको ग्राफिक्सहरू पनि अलिकति डिफ्रेन्ट हामीले देख्न सक्छौँ। र यसको अलिकति एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि यो बाइकले चाहिँ अब तपाईँको गिनिज वर्ल्ड रेकर्ड चाहिँ यसले अब्टेन गरिसकेको छ। यसले चाहिँ तपाईँको अन अ सिङ्गल राइड तपाईँको 35,500 र 11 किलोमिटर चाहिँ यो कुदेको भएर चाहिँ तपाईँको चाहिँ के भन्छ भन्दाखेरि यसलाई गिनिज वर्ल्डको तपाईँले सर्टिफिकेट पनि देख्न सक्नुहुन्छ त्यहाँनिर। त्यसको चाहिँ हाम्रो यहाँनिर यसले गिनिज वर्ल्ड रेकर्ड राख्न सकेको छ यो बाइकले पनि।
त्यस्तै यसको सस्पेन्सन र माइलेज पनि भनिदिनु न।
यसको माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ कम्पनीले क्लेम गरेको चाहिँ तपाईँको 35 छ, कम्पनीको क्लेम चाहिँ 35 छ। त्यही पनि अब कहिलेकाहीँ अफ रोड अनि अन रोड त्यसले गर्दाखेरि अलिकति माइलेजहरूमा भ्यारी हुनसक्छ। तपाईँको कहिलेकाहीँ तपाईँले इनसाइड भ्याली नै मात्रै चलाउनु भयो भने चाहिँ तपाईँले यसलाई अब त्यही नर्मल स्पिड मेन्टेन गरेर हिँड्नुभयो भने 30 to 35 नै दिन पाउन सक्नुहुन्छ। र अफ रोडमा पनि यसको इनिसियल पिकअप राम्रो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यसले अफ रोडमा पनि 30 to 35 नै दिन सक्ने नै देखिन्छ हामीले। र यसको सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको फ्रन्टमा चाहिँ इन्भर्टेड फ्रन्ट सक्स रहन गएको छ, भनेपछि पछाडि चाहिँ monoshock with damper, air damper भनेर चाहिँ त्यसरी दिएको छ।
अनि यसको मूल्य चाहिँ कति पर्छ अहिले?
यसको मूल्य चाहिँ अब अहिलेलाई चाहिँ यसको MRP भनेको 475 छ। त्यसमा हामीले थोरै डिस्काउन्ट पनि अफर गरेका छौँ, 25 to 30 discount गरेर चाहिँ तपाईँलाई अहिले यसको मूल्य पर्न जान्छ 445। यसै गरी हामीसँग अर्को बाइक रहेको छ मोटरहेडकै एक्सटर्क 250 हैन। सो योलाई चाहिँ हामीले भन्नुपर्दाखेरि यो चाहिँ एकदमै पावरफुल डट बाइकमा पर्न जान्छ। र हामीसँग यसको दुईवटा भेरिएन्ट अभाइलेबल छ। एउटा चाहिँ तपाईँको डटमा र अर्को चाहिँ सेमी डटमा अभाइलेबल। हामीले फुल डट र सेमी डट गरेर दुईटा भेरिएन्टमा हामीले अभाइलेबल गरिरहेको छौँ। यसको पावरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले 8000 एमपीमा चाहिँ 19 बिएचपीको पावर जेनेरेट गर्दैछ। र त्यसै गरी टर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको तपाईँको 6500 आरपिएममा 19.5 एनएमको टर्क जेनेरेट गर्छ। र यसको माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको माइलेज अनि फ्युल ट्याङ्कको कुरा गर्नु पर्दाखेरि, फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको फ्युल ट्याङ्क क्यापेसिटी 12 लिटरको रहेको छ। भनेपछि माइलेज चाहिँ अन एन एभरेज तपाईँको 35 लिटर पर किलोमिटर हामीले यसको पाउन सक्छौँ। र सिमिलरली यसको सिट हाइटको कुरा गर्नु पर्दाखेरि यसको सिट हाइट चाहिँ 830 एमएमको रहन गएको छ। र यसको ग्राउन्ड क्लियरेन्स देख्न सक्नुहुन्छ, एकदमै राम्रो तरिकाको ग्राउन्ड क्लियरेन्स हामीले यो डट बाइकमा पाउन सक्छौँ, जुन चाहिँ 260 एमएमको चाहिँ तपाईँलाई ग्राउन्ड क्लियरेन्स हामीले दिएको छौँ। र यसको बाँकी कुरा गर्नु पर्दाखेरि यो चाहिँ यसको जुन यो क्यारिज देखिनुहुन्छ, यो जुन क्यारिज देखिराख्नु भएको छ, यो चाहिँ डिरेक्टली चेसीसँग कनेक्ट भएको कारणले गर्दाखेरि यो तपाईँहरूलाई कुनै क्रुजिङमा जाँदाखेरि अथवा फ्यामिली क्रुजिङमा जाँदा अरू केही कसै गर्दाखेरि अब यो सिटमा पनि अब स्पेसियस भएको कारणले गर्दाखेरि तिनजना अब बस्न त अब खासै तिनजना त बस्न मिल्दैन, त्यही पनि तपाईँहरूको फ्यामिली क्रुजिङ गर्दाखेरि तिनजना चाहिँ मजाले यहाँनिर अकुपाई गर्न सकिन्छ। र यसको सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको फ्रन्टमा चाहिँ इन्भर्टेड फ्रन्ट सक्स र सिमिलरली पछाडि चाहिँ तपाईँहरूको mono shocks with air damper नै पाउन सक्नुहुन्छ। र टायर चाहिँ अगाडि र बोथ फ्रन्ट एन्ड रियरकै तपाईँहरूले 17-17 को टायर तपाईँहरूले पाउन सक्नुहुन्छ। र हेडलाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले यसको हेडलाइटमा चाहिँ एलइडी नै पाउनु सक्नुहुन्छ र स्पिडोमिटर चाहिँ तपाईँहरूको एनालग नै छ।
अनि यसको मूल्य पनि भनिदिनु न।
र यसको मूल्यको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले यसको एमआरपी चाहिँ 390 रहन गएको छ। र यसमा तपाईँहरूले अब अहिले नै तपाईँहरूले आउनुहुन्छ र यसमा हामीले राम्रो तरिकाको क्यास डिस्काउन्ट पनि हामीले अफर गरिरहेको छौँ अहिले। सो तपाईँहरू एकचोटि सोरुम भिजिट गरेर बाँकी कुराहरू तपाईँहरूले त्यहाँनिर पनि इन्क्वायरी गर्न सक्नुहुन्छ। अब कतिजनालाई चाहिँ यसको आवाज पनि सुन्न मन होला, यसको एक्जस्ट जुन सुन्न मन हुन्छ र किनिसकेपछि अब हामीले सबै कुरामा फोकस गर्दा गर्दै साउन्ड पनि के कस्तो छ भन्ने कुराहरू पनि हामीले नोटिस गरिरहेको हुन्छौँ। र त्यसको लागि चाहिँ म तपाईँहरूलाई यसको एक्जस्ट पनि सुनाउन गइरहेको छु। र अर्को हामीसँग चाहिँ मोटरहेडको रहेको छ स्पोर्ट्स 250। सो यो चाहिँ तपाईँहरूको दुईवटा अप्सन्समा चाहिँ हामीसँग अभाइलेबल छ, एउटा चाहिँ अफरोड भर्सनमा र नेक्स्ट चाहिँ अनरोड, दुईवटा सेगमेन्टमा अभाइलेबल छ। र तपाईँको अफरोड चाहिँ कसरी चिन्ने र अनरोड कसरी चिन्ने भन्ने कुरा चाहिँ तपाईँहरूले टायरबाट पनि देख्न सक्नुहुन्छ। सो डट टायर टाइपमा चाहिँ हाम्रो अफरोड सेगमेन्टमा पर्न जान्छ भनेपछि अनरोड टायरमा चाहिँ हामीसँग यहाँ सोरुममा नभएको कारणले गर्दाखेरि त्यो पनि हामी तपाईँहरूलाई केही दिनमा अभाइलेबल गरिदिन्छौँ र त्यसमा चाहिँ मोटा टायर लाग्ने गरेको छ। यसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो single cylinder 4 stroke air cooled इन्जिनमा हामीले पाउन सक्छौँ। सिमिलरली यसको तपाईँको पावरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसलाई चाहिँ 8000 आरपिएममा चाहिँ तपाईँको 18 बिएचपीको पावर प्रड्युस गर्दछ र सिमिलरली 17.5 एनएमको टर्क चाहिँ यसले 6500मा चाहिँ प्रड्युस गर्दछ। र यसको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको 6.5 टु 7 लिटरको चाहिँ फ्युल ट्याङ्क क्यापेसिटी पाउन सक्छौँ। र यसको जुन सिट हाइट देखिराख्नु भएको छ तपाईँहरूले, यो चाहिँ एकदमै पावरफुल डट बाइक सेगमेन्टमा पर्ने पनि गर्दछ। र यसको सिट हाइटको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूको 900 एमएमको तपाईँहरूले यसमा म्याक्सिमम् सिट हाइट पाउन सक्नुहुन्छ। र सिमिलरली यसको ग्राउन्ड क्लियरेन्स पनि तपाईँहरूले देख्न सक्छौँ, एकदमै उत्कृष्ट ग्राउन्ड क्लियरेन्स दिएको छ यसमा, which is 320 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स तपाईँहरूले यसमा पाउन सक्नुहुन्छ। र सिमिलरली यसको इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको 223 सिसीको नै तपाईँको इन्जिन डिस्प्लेसमेन्ट पाउन सक्नुहुन्छ। र यसमा अगाडि पछाडि ड्युअल डिस्क सिस्टम नै तपाईँहरूले देख्न सकिराख्नु भएको छ। सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले यसमा र अगाडि फ्रन्टमा दुइटैमा इन्भर्टेड र मोनोसक पछाडि तपाईँहरूले सस्पेन्सन पाउन सक्नुहुन्छ। र हेडलाइटमा चाहिँ तपाईँहरूको यसमा हेलोजिन एलइडी लाइट नै पाउन सक्नुहुन्छ। र अब यसको अफरोडमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको पर्फर्मेन्स वाइज चाहिँ यसको अफरोडमा एकदमै इनिसियल पिकअपदेखि लिएर सबै कुराहरू राम्रो भएकोले गर्दाखेरि यसको माइलेज पनि तपाईँहरूको त्यति साह्रो 35 चाहिँ तपाईँहरूको यसको माइलेज हामीले क्लेम गरेको छौँ। कम्पनीको क्लेम चाहिँ 35 छ र माइलेजमा त्यति साह्रो डिफर पनि गरिरहेको अवस्था छैन।
अनि यसको मूल्य पनि भनिदिनु न।
र यसको मूल्य अहिले तपाईहरुलाई अन रोडको प्राइस चाहिँ 430 छ, सिमिलरली अफ रोडको प्राइस चाहिँ 435 छ। तपाईहरुले यो युट्युब च्यानलको रिफरेन्समा तपाईहरु कोही यहाँनिर भिजिट गर्नुहुँदैछ भने त्यसको थ्रुबाट आउनु हुँदाखेरि चाहिँ तपाईहरुलाई अलिकति के कतिसम्म डिस्काउन्ट गर्न सकिन्छ, हामीले त तपाईहरुलाई कन्सल्ट गरेर हामी पठाइदिन्छौँ। तपाईहरुलाई सबैलाई चाहिँ लोकेसन कहाँ छ भनेर तपाईहरुलाई कन्फ्युज भइरहेको अवस्थामा चाहिँ हाम्रो सोरुम चाहिँ तपाईको धोबीघाटमा चाहिँ लोकेटेड छ। जेसिबीको सोरुमसँगै टाँसिएको बिल्डिङ एसजी हाउसको बिल्डिङमा चाहिँ हामी लोकेटेड छौँ। र तपाईहरुलाई कुनै पनि टेस्ट राइड अथवा बाइक लिने मनसाय छ भने चाहिँ तपाईहरु एकचोटि सोरुममा भिजिट गर्न सक्नुहुन्छ। सोरुमको फोन नम्बर चाहिँ 9851134782, यसमा तपाईहरुले कल गरेर आउँदा पनि हुन्छ, अरू गुगल म्यापको थ्रुबाट तपाईहरु आउँदा पनि तपाईहरुले इजिली भेट्न सक्नुहुन्छ।